घरमा भत्काउँछ भने उसको घर भत्काउन सक्नुहुन्न। बालेनको बुवाको जग्गा हो, राजु पाण्डेको बाउको जग्गा हो, यो नेपाल सरकारको जग्गा हो, त्यहाँ बस्न पाउनुपर्छ। आफू एसी रुममा बस्ने, एसी गाडी चढ्ने, अनि तरुनी भएका रेस्टुरेन्टमा गएर दारू खाने। तपाईँहरूलाई ठेगान लगाउने मान्छे आएको थिएन, अब दुर्गा प्रसाई आइसकेको छ। यसो मकै पोलेर बेचेर आफ्नो पेट पाल्छु भन्दाखेरि तपाईँ लगायतको टिमले सहरलाई राम्रो बनाउने काममा सबै लाट हानेर खेद्नुभयो। आज 2 लाख परिवारले काठमाडौँका फुटपाथमा व्यापार व्यवसाय गरेर गुजारा गरेका थिए। आज ती मान्छेलाई कहाँ पुर्याउनु हो तपाईँले? सहर त तपाईँको सुन्दर, खोइ के सुन्दर भएको छ, जस्ताको तस्तै छ। बरु तपाईँको कारणले के भयो भन्दाखेरि काठमाडौँमा व्यापार व्यवसाय चौपट्ट भयो। आज व्यापारीहरूको व्यापार व्यवसाय बन्द भयो हुँदैछ, सटरहरू बन्द हुँदैछ। तपाईँले गर्न खोजेको के हो? तपाईँले यो सुकुम्बासी 58 सालदेखि यो समस्या हो भने तपाईँलाई घिनलाग्दो सिटी लाग्छ भने तपाईँसँग बजेट छ त राम्रो घर बनाइदिनुहोस् न, सरकारी जग्गा रहेछ त तपाईँको। राम्रो बनाउनुहुन्छ भने सिटी बनाइदिनुहोस् न, यहाँ हुँदैन, सिटी बनाइदिनुहोस्, नखेट्नुहोस्, नलखेट्नुहोस्। तपाईँसँग बजेट छ, तपाईँलाई सबैले धन्यवाद दिन्छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, म आफू हुने खाने हुँदा हुँदै मलाई विभिन्न आरोप लगाए। म त यहाँ पर आएर 25 वर्ष अगाडि घर बनाएर बसेको, म राजनीतिमा आउने मान्छे होइन, म राजनीति गर्ने मान्छे होइन, म चुनाव जितेर आएको मान्छे पनि होइन। तर मेरो विचार पनि सही थियो, लक्ष्य पनि सही थियो। मैले सर्वहारा वर्ग र भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासीका समस्या उठाएँ, जहिले जहिले उठाएँ। जो 52 पहिला कम्युनिस्टहरूले उठाए, 28 सालमा कम्युनिस्टहरूले यही नारा उठाएर चाहिँ नि झापामा उद्योगपतिहरू, नेपाली उद्योगपतिहरूलाई मारेर आज सत्तामा पुगे। 52 सालमा यिनै सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर माओवादी सत्तामा पुग्यो। तर तपाईँहरूको समस्या त उस्ताको उस्तै भयो नि त, भयो कि भएन? भयो कि भएन? बुझ्नुभयो नि बल्ल अब। र म के भन्न चाहन्छु भने, दलहरूलाई पनि के भन्न चाहन्छु र बालेनजीलाई पनि म के भन्न चाहन्छु भने, तपाईँको अराजकता अब चल्दैन मुलुकमा, अब चल्न दिइँदैन। तपाईँले जति गर्नुभयो गर्नुभयो, तपाईँलाई त्यत्रो सिटीलाई सुन्दर बनाउनु छ भने हामीले पनि देखाएको छौँ, स्विजरल्यान्डमा पनि फुटपाथ छ, स्विजरल्यान्डमा पनि सुकुम्बासी छन्, दुबईमा पनि फुटपाथ छ, दुबईमा पनि सुकुम्बासी छन्। तर सुकुम्बासीलाई त्यहाँ व्यवस्था गरेर आएको छ सरकारले, व्यवस्था गरेर आएको छ। तपाईँहरू किन व्यवस्था गर्नु हुँदैन? आज लघुवित्त र सहकारीको कारणले गर्दाखेरि तपाईँले बाटोमा मकै पोलेर बेच्ने, सागको मुठो बेच्ने चेलीबेटीहरू आज कि त विदेश बेचिन बाध्य भए, कि त उनीहरूले कोठा लिएर शरीर देह व्यापार गरेर पेट पाल्नु परेको छ। त्यो स्थितिमा बालेनले पुर्याएको छ, बालेनले पुर्याएको छ त्यो स्थितिमा। अनि सोसियल मिडियाले बालेनलाई वा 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 गरिदिएको छ, फेक सोसियल मिडिया प्रयोग गरेर। आज तपाईँहरूलाई म के भन्छु भनेदेखि, तपाईँहरू कति दबिनुहुन्छ, तपाईँहरू कति हेपिनुहुन्छ। गरिब नेपालीलाई के बनाइयो? जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, नेपालीलाई सुकुम्बासी बनाइयो। के को सुकुम्बासी तपाईँहरू? तपाईँहरू के को सुकुम्बासी? यो सरकारी जग्गा होइन, बालेनको बुवाको जग्गा हो यो। आफ्नै देशमा सुकुम्बासी हुन्छ? बालेनको बुवाको जग्गा हो, राजु पाण्डेको बाउको जग्गा हो, यो नेपाल सरकारको जग्गा हो। त्यहाँ बस्न पाउनुपर्छ, बस्ने अधिकार तपाईँहरूको। जसको जग्गा छैन त्यहाँ त्यसको अधिकार हो, बस्न पाउँछ। त्यहाँ भूमिविहीन मान्छेहरूले नि त्यो उपभोग गर्न पाउँछ, होइन भने व्यवस्था गरिदियो। हाम्रो कुरा के हो? आफू एसी रुममा बस्ने, एसी गाडी चढ्ने, अनि तरुनी भएका रेस्टुरेन्टमा गएर दारू खाने। कुरा बुझ्नुभयो कि? उहाँका फोटोहरू देख्नु भएको छैन? अनि सोसियल मिडियाले बनाइदिएको देवत्वकरण गरेर अनि गरिबका छाला छिलेर जुत्ता बनाउने, यस्तो हुन्छ? तपाईँहरूलाई ठेगान लगाउने मान्छे आएको थिएन, अब दुर्गा प्रसाई आइसकेको छ। सम्पूर्ण दल र बालेन जस्ता मान्छेहरूलाई यो कुरा बुझ्नुहोस् तपाईँहरूले। तपाईँहरूको घरमा भत्काउँछ भने उसको घर भत्काउन सक्नुहुन्न। सो सरकारले के भन्छ? जसको जोत उसकै पोत भन्छ। सरकारी जग्गा जोत्नुभयो के गल्ती गर्नु? सरकारी जग्गामा घर बनाएर बस्नुभयो के गल्ती गर्नु? यो व्यवस्था परिवर्तन गरेर भयो र ठाउँमा मलाई तपाईँहरूले पुर्याउनु भयो भने म पुगेँ इनकेस भने सिटी बनाइदिउँ उनीहरूलाई।